जलस्रोतको धनी देश जलसम्पदाको उचित सदुपयोगले प्रशस्त विद्युत उत्पादन गरी आर्थिक दृष्टिकोणले राज्यलाई मजबुत बनाउन सकिन्छ। कुनै पनि नेपाली नागरिक चर्को लोड सेडिङ, हाई र लो भोल्टेजको शिकार बन्नु पर्दैन भन्ने भनाई नेपाल विद्युत प्राधिकरणले अर्थहीन साबित गरिदिएको छ। लोड सेडिङमा केही कमी भए जस्तो देखिए पनि हाई र लो भोल्टेजका कारण विद्युत प्रयोग गर्ने ग्राहकहरू आजित भएका छन्। विशेष गरी यस क्षेत्रका बासिन्दाले चर्को विद्युत शुल्क बुझाएर पनि विद्युत गडबडीका कारण निकै समस्या झेल्नु परेको छ। 200 एम्पियरको ट्रान्सफर्मरको 288 लोड क्षमता भए पनि 425 भन्दा माथिको लोड जोड्नुले गम्भीर दुर्घटना हुने सम्भावना देखिन्छ। यी र यस्ता समस्या सिर्जना हुनुमा पर्याप्त सामग्री उपलब्ध नहुनु, प्रयोगकर्ताको संख्या वृद्धि हुनु मूल कारण हो भन्नुहुन्छ नयाँ मिल वितरण केन्द्र मणिग्रामका प्रमुख कैर आलम खाँ।
ट्रान्सफर्मरको चाहिँ समस्या छ। पहिला नम्बर सबै ट्रान्सफर्मरहरू करिब करिब ओभरलोड अवस्थामै छन्। त्यो सम्बन्धमा पनि हामी राति चाहिँ यसो साँझको बेलामा चाहिँ त्यो प्रयास गरिरहेछौँ, त्यो मिलाउनलाई ठाउँ ठाउँको लोड लिएर त्यसलाई व्यवस्थित गर्न म खोजिरहेछु।
बस्ती भएको ठाउँमा एउटा पोलदेखि अर्को पोलसम्मको दूरी 35 देखि 40 मिटर हुनुपर्नेमा जग्गाको किनबेच गर्ने व्यापारीले प्लटिङ गर्दा झन्डै 75-80 मिटरको दूरीमा पोल राखिदिँदा यस्ता समस्याहरू देखिएका छन्। ट्रान्सफर्मरको अभाव, अन्य सामग्रीको अभावका कारण चुस्त र दुरुस्त काम हुन नसकेको बताउनुहुन्छ प्राविधिक सुरेश चन्द्र पौडेल।
प्रशासनमा साधन स्रोतहरूको अभाव अनि जनशक्तिको अभावको कारणले गर्दाखेरि धेरै कामहरू, सुधारको कामहरू धेरै बाँकी छ र यसमा भर्खर वितरण केन्द्र भइसकेको छ, कार्यालय प्रमुख आइसक्नु भएको छ र अब यो बिस्तारै सबै कुराहरू सुधार हुँदै जान्छ।
विद्युत प्राधिकरणको गम्भीर लापरवाही, राज्यको दृष्टिकोण नपुग्नुले अहिले पनि सडक नै छुने गरी तार झुन्डिएका छन्। अन्य केबुल तार व्यवसायीलाई उचित मापदण्डभित्र नराख्दा दुर्घटना हुने गरी एकै ठाउँमा तार गुटुमुटु सडकका पोलमा देखिनु लाजमर्दो कुरा हो। उज्यालो अभियानमा जुटेको सरकार तल्लो निकायसम्म विद्युत वितरण अवस्था कस्तो छ, कार्यालय कुन हालतमा सञ्चालन भएका छन्, यी र यस्ता कुरामा ध्यान दिने कि नदिने सोचनीय विषय बनेको छ। क्यामेरामा नरेश अधिकारीका साथ खेमराज रेग्मी, तिलोत्तमा, रूपन्देही।